अरे?
यसको नाम हो नरहरि बुटी। योगी नरहरिनाथले पत्ता लगाएको। योगी नरहरिनाथ भनेको कसैले गोरखनाथका अवतार भन्थे, कसैले धन्वन्तरीका अवतार भन्थे।
उम्, उम्,
भगवान श्री धन्वन्तरी भनेका स्वयं विष्णु अवतार धन्वन्तरीको अवतार चाहिँ योगी नरहरि। उहाँले समग्र आयुर्वेद र चाहिँ तपाईँको समग्र यो चाहिँ जडीबुटी, समग्र चाहिँ तपाईँको पत्थरबाट, अन्य चाहिँ हिरा मोतीबाट, विभिन्न मन्त्र तन्त्रबाट उहाँले उपचार गर्नुहुन्थ्यो।
उम्, उम्।
त्यस्तो उपचार गर्ने जुन विशिष्ट क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो योगी नरहरिनाथ। उहाँले चिनाएको चिज हो यो। मलाई यस्ता 10वटा अमृत दिनुभएको छ। त्यो अमृतमा एउटा अमृत यो, 10वटा अमृतमा एउटा
होइन, तपाईँ यो निष्कर्षमा कसरी पुग्नुभयो कि यो बुटीले चाहिँ कोरोना भाइरस लागेको मान्छेलाई निको पार्छ भनेर? त्यसो भए त विश्वमा यत्रो मान्छे मरिरहेछ, यही बुटी खान दिए भयो भने बाँचिहाल्थ्यो कि?
मैले भनेको त हो नि। मैले चाहिँ लेटेस्ट टिभीमा योजना पुरी भन्ने पत्रकारलाई मैले आजभन्दा 2.5 महिना पहिले यो अन्तर्वार्ता दिएको छु।
उम्, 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 उम्,
मैले त्यति बेला यो अन्तर्वार्ता दिएको। मैले यो बुटीबाट यो सब ठिक हुन्छ, चाइनामा भइरहेकाहरूलाई पनि ठिक हुन्छ भनेर मैले चाहिँ सिन्हालाई समेत लेखेर पठाएको थिएँ।
उम्। को सिन्नु?
सिन्हा भनेको चिनको समाचार एजेन्सी। मैले लेखेर पठाएँ, तर उनीहरूले चाहिँ कहिले त चाइनिजहरूले फाटाफुट्ट मलाई सम्पर्क पनि गरे, तर सिरियस एउटा सरकारी स्तरबाट, आधिकारिक स्तरबाट सम्पर्क नभएको हुनाले मैले वास्ता गरिरहेको
इमेल गर्नुभएको थियो? अँ, उम्। तपाईँसँग प्रमाण चाहिँ के छ? मतलब कुन हिसाबले अब तपाईँले भनिदिनु भयो यो बुटीले गर्छ, ठिक पार्नु भएको छ? कुनै 9 जनालाई लाग्यो, त्योमध्ये कसैलाई नेपालमा गएर भेटेर दिनुभयो यो खा ठिक हुन्छ भनेर?
होइन। नेपालमा त कसैलाई भएकै छैन।
9 जनालाई पोजिटिभ भेट्यो भने स्वास्थ्य त
सुदूरपश्चिमाञ्चलमा त्यो पनि पोजिटिभ भेटियो भनेको छ, त्यसको पनि परीक्षण सही हो होइन त्यो थाहा छैन।
उम्,
र त्यसैले भेटियो भेटियो भने पनि त्यो यथार्थ के हो भन्ने कुरो अझै त्यसलाई चाहिँ आधिकारिक परीक्षण हुन बाँकी नै छ।
उम्, उम्,
र फेरि चाहिँ तपाईँको जुन कोरोनाको परीक्षण भन्ने छ नि, त्यो कुरालाई भारतका प्रख्यात डाक्टर विश्वरूप राय चौधरीले अस्वीकार गरेका छन्।
उम्। भारतभरि छैन कोरोना?
कोरोना त छ, तर भारतको डाक्टरले के भन्यो भने यो जो फ्लू भएका मान्छेलाई चाहिँ एन्टिबायोटिक औषधि दिएर उनीहरूको इम्युनिटी खतम पारेर मान्छे मार्ने काम भइरहेको छ भन्नुभएको छ उहाँले।
उम्,
र उहाँले चाहिँ कोही कोरोना सोरोनाको जुन भनिन्छ नि, त्यो अहिलेसम्म त्यो परीक्षण गर्ने कुनै चाहिँ औजारै छैन रे।
उम्। चाइनाले कसरी गर्यो त? उनले त किट निर्माण गर्यो नि त।
त्यो किट निर्माण भनेको त्यो किट पनि चाहिँ तपाईँको जुन एउटा ब्रिटिस साइन्टिस्टले डेभलप गरेको जुन तपाईँको चाहिँ नि कोरोनाको त्यो सिम्टम मात्रै देखाउने हो रे, कोरोना नै छ छैन भन्ने कुरो त्यसले देखाउँदैन भनेर भनेको छ।
उम्, उम्, उम्।
बुझ्नुभयो?
एक्ज्याक्ट पत्ता लगाउने किट अहिलेसम्म डेभलप भएको छैन त्यसो भए।
कहाँ डेभलप भएको छ त्यो त तपाईँको चाहिँ नि अहिले हेर्नुहोस् त, तपाईँको हिजो टेलिभिजनमा यो कुरा कसले उठायो?
उम्, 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 हजुर।
यो कुरा टेलिभिजनमा कसले उठाएको छ?
अब
तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ नि डेभिड इक्ने भन्ने साइन्टिस्टले उहाँ बेलायतमा बोलेको थियो।
उम्।
अहिले युट्युबले उसको चाहिँ अन्तर्वार्ता हटाइदियो। तपाईँलाई थाहा छ यो कुरो?
किन हटायो?
तपाईँको 5Gबाट आएको हो यो भनेर भन्यो अमेरिकाको डाक्टर तपाईँको चाहिँ नि सिद्दिकी ए बटरले।
उम्,
उसको कुरा, उसका पनि सबै भिडियोहरू सब हटाइयो त्यहाँ युट्युबबाट।
उम्,
यहाँ खेल भइराखेको छ, के हो के हो बुझ्नै नसकिने रहस्यमय खेल। नेपालमा एकजना चाहिँ तपाईँको कोरोना भाइरस लागेको मान्छे थिएन, उहाँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले नेपाल एकदम चाहिँ जोखिममा छ भनेर भनिदियो।
उम्, उम्। त्यो पनि खेल हो।
अनि त्यो त सबभन्दा ठुलो खेलाडी त चाहिँ तपाईँको त्यो हो भनेर चाहिँ तपाईँको यो विश्वरूप राय चौधरीदेखि लिएर तपाईँको चाहिँ डेभिड इग्नेसम्मले यो कुरा भनेका छन् नि।
उम्।
डेभिड
यसले इकोनोमिक इफेक्ट गर्न मात्रै काम गरिरहेको छ क्या।
इकोनोमिक इफेक्ट होइन, त्रास उत्पन्न गर्ने अनि आफ्ना सामान बिक्री गर्ने त्रास। अहिलेसम्म तपाईँको हेर्नुहोस्, जति पनि एलोप्याथीको सिस्टम छ नि, कसैलाई कहिले चाहिँ तपाईँको क्यान्सर भयो भनिदिने, कसैलाई टिबी भयो भनिदिने, कसैलाई किडनी फेल भयो भनिदिने, कसैलाई चाहिँ नि तपाईँको थाइराइड भयो भनिदिने, यी सम्पूर्ण खेलहरू भइरहेका छन्।
उम्, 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 उम्।
त्रस्त पारेर मान्छेलाई त मर्छस् भनेपछि सरेन्डर गर्ने भए नि, सम्पत्ति लुटाउने हो, लुटको खेल भइराख्यो। एलोप्याथी सिस्टम अफ ट्रिटमेन्ट भनेको यसको बारेमा चाहिँ धेरैजसो बुद्धिजीवीहरूले यसको चाहिँ बारेमा चाहिँ नि आफ्ना कुराहरू चाहिँ नि अलग किसिमले प्रस्तुत गरिरहेका छन्।
समयमा यहाँलाई फेरि पनि स्टार अनलाइन टिभीमा हार्दिक स्वागत छ।
ल, एकदम धन्यवाद छ।
अब मैले यो युट्युब हेर्ने क्रममा तपाईँले त कोरोनाको औषधि पत्ता लगाउनु भन्ने कुरा आयो त, पत्ता लाउनु भएको कि यसो काकताली हानिदिनु भएको, गफ हानिदिनु
होइन, गफ हानेको होइन। यथार्थमा के हो भन्दाखेरि जुन यो उसले चाहिँ नि जुन प्रकारको भाइरल डिजिजहरूको लागि चाहिँ नि हामीले चाहिँ पटक पटक जस्तो भाइरल फिभर आइरहेको मान्छेलाई नरहरी बुटी खान दिँदाखेरि, यो नरहरी बुटी यही हो, यो हामीले खाना दिँदाखेरि तपाईँ केरामा राखेर दाँत नछुवाइकन निल्नुपर्छ।
कति जति यसको कति भाग?
यो 5 तोला 5 तोला खानुपर्छ।
5 तोला भनेको एउटा माथिको टुप्पा।
यस्तो यस्तो यो होइन, 5 तोला भनेको यस्तो कमसेकम 10वटा जति खानुपर्छ। र त्यो नरहरी बुटीबाट तपाईँको फिभर त तुरुन्तै कन्ट्रोल भइहाल्छ।
र कोरोना भाइरसले एट्याक गर्ने बित्तिकै फिभर बढ्ने हो।
र हो, फिभर कन्ट्रोल भयो भने दोस्रो के हो भन्दाखेरि तपाईँको त्यसले हान्ने कहाँ हो त भन्दाखेरि यो हाम्रो चाहिँ घाँटी छातीमा हान्ने हो। यो चाहिँ दमको पनि औषधि भएको हुनाले यो दम पनि यसबाट हामीले ठिक पारेको हुनाले अब त्यसले चाहिँ सासमा हान्दाखेरि गरिसक्यौँ, दममा प्रयोग गऱ्यौँ र ग्यास्ट्रिकमा प्रयोग गऱ्यौँ, ज्वरोमा र भाइरल फिभरमा गऱ्यौँ र त्यसपछि गएर चाहिँ तपाईँको कुनै पनि छाती सम्बन्धी घाँटी सम्बन्धी रोगमा गऱ्यौँ र त्यसपछि डायबिटिजमा पनि यो यसले डायबिटिज पनि ठिक गर्यो, पोस्ट्रेट पनि ठिक गर्यो यसले र धेरै प्रकारका रोगहरू योगी नरहरिनाथले भन्नुभएको थियो, उहाँले नै यो पत्ता लगाउनु भएको हो।
तपाईँले यो औषधिको प्रयोग पहिला पनि गरिसक्नु भएको छ? ए
यसको चाहिँ नि उहाँले पत्ता लगाएर के भन्नुभयो भने यसबाट 1008 रोग ठिक हुन सक्छन् भन्नुभयो।
1008।
म त रोगको सिद्धान्त मान्दिनँ, म चाहिँ जापानिज इनर्जी ट्रिटमेन्ट प्र्याक्टिस गर्ने मान्छे हुँ। इनर्जी ट्रिटमेन्टका जो साइन्टिस्ट हुनुहुन्छ डाक्टर केन भन्ने मेरो गुरु, उहाँले कुनै पनि रोगै छैन, त्यसैले बिरामी पेसेन्ट पनि छैन, त्यसैले कुनै औषधि पनि छैन र मान्छेको ऊर्जालाई ठिक गर्यो भने हेल्थ प्रब्लम ठिक हुन्छ भनेर भन्ने सिद्धान्तको हुँ।
ए
तर यो चाहिँ हर्बलमा आउँछ, यो नेचुरोप्याथीमा। यो योगी नरहरि भन्ने जुन मैले अहिले पनि भने, उहाँ चाहिँ नि तपाईँको चाहिँ नि एक प्रकारले चाहिँ नि गोरखनाथको अवतार पनि भन्थे। उहाँलाई चाहिँ तपाईँको चाहिँ नि यो जडीबुटी सम्बन्धी उहाँलाई असाध्य ज्ञान, अति नै ज्ञान उहाँलाई, हजारौँ जडीबुटी उहाँले चिन्ने र त्यस्तो प्रकारको उहाँले चाहिँ नि यो पत्ता लगाएर यो नरहरि बुटी, यसको नाम हामीले नरहरि बुटी राख्यौँ। यस्ता हजारौँ घाँसहरू छन् जो उहाँले चाहिँ कुन चाहिँ रोगलाई के कुन रोगको लागि काम लाग्छ भनेर उहाँले भन्नुभएको छ र उहाँ योगी नरहरिले सिकाएको हुनाले यसको नाम नरहरि बुटी राख्यौँ हामीले। र यो एकदम बास्नादार हुन्छ, बहुतै मिठो बास्ना आउँछ यसमा र यो चाहिँ दाँतमा लगाउनु हुँदैन भन्नुभएको थियो उहाँले।
मतलब अलिकति यसलाई मोड्ने, पाएको केरासँग
र केरामा यसरी राखेर दाँतमा नछोइकन सट्ट निल्ने र 5 तोला जति खाने। एकचोटिमा 5 तोला खायो भने
10 पटक जब खानु पर्यो।
खाली पेटमा खाने बिहान खायो भने मलाई लाग्छ कुनै पनि भाइरस अथवा कुनै पनि त्यस्तो प्रकारको चाहिँ नि कुनै ऊहरू भनौँ ब्याक्टेरियाहरू अथवा कुनै पनि त्यस्तो प्रकारको एन्टी चाहिँ नि जुन बडी हाम्रो जुन शरीरलाई घात गर्ने माइक्रोब्सहरू छन् नि, तिनीहरूलाई यसले न्युट्रलाइज गर्छ भन्ने मलाई लाग्छ।
बिहानै बिहानै।
र ठ्याक्कै मैले चाहिँ नि एउटा कुरा चाहिँ के हो भन्दाखेरि जस्तो कोरोनै ठिक गर्छ यसले भन्ने त्यस्तो कुनै चाहिँ अहिलेसम्म यसको हामीले चाहिँ प्र्याक्टिकल्ली कुनै अहिलेसम्म कोरोनाको कुनै पेसेन्ट हामी कहाँ नेपालमा छँदै छैन त, कसैले खानु परेकै छैन। तर भविष्यमा यदि कोरोनाको पेसेन्टहरूले खाने हो भने कोरोना यसले ठिक पार्छ भन्ने मलाई लाग्छ।
उसो भए नेपालमा 9 जना पोजिटिभ भेटिएको छ
पोजिटिभ सुदूरपश्चिमाञ्चलमा भेटियो।
अनि समग्र नेपालको डाटा त्यो छ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको।
भनेपछि त तपाईँको विश्वास छ यसले ठिक हुन्छ भने यो प्र्याक्टिस गर्नको लागि गभर्मेन्टलाई किन सजेस्ट गर्नु भएन तपाईँले?
गभर्मेन्टले सोध्नु पऱ्यो नि, गभर्मेन्ट कहाँ छ, गभर्मेन्टले कसरी काम गरिरहेछ तपाईँलाई थाहा छ? मैले चाहिँ नि झन्डै झन्डै 2.5 महिना अगाडि यसको बारेमा चाहिँ लेटेस्ट टिभीमा मैले अहिले पनि भने नि, latesttv.com तपाईँको चाहिँ नि त्यो योजना पुरीलाई मैले यो कुरा जानकारी दिएको छु। र यो त्यति बेला पनि चाहिँ तपाईँको हजारौँ मान्छेहरूले हेरेका छन् त्यो। र त्यस्तो हेर्दा हेर्दा हेर्दै अब जब कसैले कि चाहिँ मलाई खबर गरेन, तर हिजो अचानक चाहिँ नि तपाईँको चाहिँ नि एभरेस्ट टेलिभिजनमा हिमाल बस्नेतले बोलाउनु भयो र उहाँको जनअदालत भन्नेमा उहाँले राजनीतिक रूपमा चाहिँ नि मलाई चाहिँ नि देशमा यो चाहिँ नि कात्रोमा खल्ती हाल्ने भ्रष्टाचारको बारेमा छलफल गर्न भनेर बोलाउनु भएको थियो। बाई the way त्यहाँ धोबी खोलामा मैले तपाईँको यो देखेँ नरहरी बुटी, अलिकति टिपेर लैजाउन भनेर म टिप्न लागेको, उहाँहरूको ग्रुपका साथीहरूले यो के चिज हो टिप्नुभयो के हो भनेर भने, मैले भने यो त यस्तो औषधि हो, योगी नरहरीले सिकाउनु भएको 10वटा अमृतमध्ये एउटा हो भनेर मैले भनेपछि यसको बारेमा पनि 2 मिनट बोलिदिनुहोस् न त भनेर उनीहरूले यसले कोरोना ठिक गर्छ त भनेर उनीहरूले सोधे। सोधेपछि त हजार लाखौँ मान्छेहरूले त्यो भिडियो हेरे। त्यो उसमा अहिले चाहिँ त्यो भिडियो सिज गरियो, युट्युबबाट सिज भयो, हटाइयो भनेर मलाई अहिले खबर आएको छ।
हटाइयो। हजुर।
र यो चाहिँ तपाईँको कोरोना ठिक गर्छौँ भनेर भन्दाखेरि ठिक गर्नेमा गरेर देखा भनेर भन्नु कसैले चुनौती दिनुको बदला तपाईँको त्यहाँ चाहिँ ल वैज्ञानिकहरूलाई यसले चाहिँ धक्का पुग्छ, के हो कस्तो हो, त्यो एउटा पागलले चाहिँ नि जे मन लाग्यो भन्छ, अर्को पागलले अन्तर्वार्ता लिने भनेर त बिचरा नयाँ अहिले भर्खर आएको पत्रकार चाहिँ नि हिमाललाई त्यहाँ हतोत्साहित पार्ने किसिमको त्यहाँभित्र सगरमाथा टेलिभिजनमा केही केपी ओलीका बालुवाटारका चाहिँ ती जुन भ्रष्टाचारीहरू छन् नि, अहिले चाहिँ नि तपाईँको स्वास्थ्यको किट किन्दाखेरि चाहिँ
विष्णु रिमाल,
विष्णु रिमाल टाइपका मान्छेहरूको दबाबमा त्यहाँ चाहिँ त्यो हटाइयो जस्तो लाग्छ मलाई। त्यो भिडियो हटाइयो त्यहाँबाट।
त्यो भिडियो रहेको भए चाहिँ के प्रभाव पार्थ्यो त त्यसले?
त्यो भिडियो रहेको भए एउटा कुरो के थियो भन्दाखेरि यो भ्रष्टाचारीहरूको भण्डाफोर गरेको छु मैले एक, र को को हुन् भ्रष्टाचारी, मैले त्यो कुरा उप प्रधानमन्त्री ईश्वर पोखरेलको छोरा, विष्णु रिमालको छोराको नामै लिएर, ओम्नी इन्टरनेसनल त्यो जुन कम्पनी छ त्यसको नामै लिएर तिनीहरूको भण्डाफोर गरेको छु मैले, ती भ्रष्टाचारीहरूको। अनि त्यसपछि गएर चाहिँ तपाईँको कस कसले कहाँ के बदमासी गरेका छन्, केपी ओलीले किन तिनीहरूमाथि कारवाही नगरेको, त्यो कुराहरूको प्रश्न उठाएको छु मैले।
तर त्यो भिडियो डिलिट भयो। अब यो कार्यक्रममा तपाईँ भन्नुहोस् त, अब मेरो कार्यक्रममा तपाईँ भन्नुहोस्, ओलीले तिनीहरूमाथि कारवाही किन नगरे होला त?
त्यो भिडियो अब यिनीहरूले सिज गरे। ओलीलाई त कारवाही गर्नु नै छैन नि, सबै काम त ओलीले, तपाईँलाई थाहा छैन त्यो जुन नारायणहिटीको राजा वीरेन्द्रको सम्पत्ति खानका लागि ओलीले त कानुनै संशोधन गराएर तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि बोर्डमा मान्छे हाल्न लगाएर यति होल्डिङ्सको, त्यसपछि गएर नारायणहिटीको सारा सम्पत्ति कब्जा गरे होइन। यो कुरा त रेड ह्यान्ड चाहिँ तपाईँको एकदम जिम्मेदार प्रेसले लेखेको कुरा हो नि, खोइ अहिलेसम्म कारबाही होइन। यहाँ त के छ भने केपी ओलीले सारा अधिकार लिएर बसिया छ, सारा सेना, पुलिस, तपाईँको चाहिँ अदालत, प्रशासन सबलाई आफ्नो चाहिँ कन्ट्रोलमा राखिएको छ। बेला मौकामा जुन भ्रष्टाचारको कुरा आउँछ नि, हामीले जस्तो तपाईँको चाहिँ युवराज कोइराला भन्ने वकिल मार्फत हामीले जब त्यो बालुवाटारको जग्गाको कुरा उठायौँ, ललिता निवासको जग्गाको, त्यसमा चाहिँ तपाईँको गृहमन्त्रीले साथ नदिएको भए त्यो बाहिर आउने नै थिएन। अख्तियारले अहिलेको मुद्दा जुन सुरु गरे नि त्यो पनि कस्तो तालले, जो मुख्य अपराधी छन् उनीहरूलाई छोडेर तपाईँको साइडका अपराधीहरूलाई समातेको छ।
त्यो ललिता निवास प्रकरणको कुरा थियो।
हो ललिता निवास।
अब अहिलेको केसमा त उजुरी हालेको छ उप प्रधानमन्त्री रक्षा मन्त्री विरुद्ध
यस्तै गरेर यसमा अख्तियारमा उजुरी हाले पनि अख्तियारले काम गर्न नदिएपछि मैले उजुरी हालेँ तपाईँको गोकुल बास्कोटा विरुद्ध, गोकुल बास्कोटा लगायत प्रधानमन्त्री विरुद्ध। प्रधानमन्त्रीले चाहिँ अख्तियारको प्रमुखलाई नवीन घिमिरेलाई बोलाएर घरमा झपारेर पठाए अरे, बालुवाटारमा बोलाएर।
हो।
अब भनेपछि त चाहिँ त अख्तियारले
त्यो सूचना तपाईँ कहाँ कसरी आयो फेरि?
अखबारले लेखेको छ नि ठुला ठुला, यस्तो भयो भनेर बोलायो भनेर चाहिँ अखबारहरूमा समाचार आएको छ, अनलाइनमा आएको छ।
तपाईँले मुद्दा हालिसकेपछि यस्तो भयो भनेर?
तपाईँको चाहिँ नि हामीले मुद्दा हालिसकेपछि मुद्दा मैले केपी ओली भ्रष्टाचारी हो भनेर हालिसकेपछि केपी ओली त अभियुक्त हो नि, उस कहाँ त अख्तियारको प्रमुखले जान हुँदैन। तर उही केपी ओलीले नियुक्त गरे भएपछि बिचरा के गरोस्, बोलाउँदा साथ खुर्र गएर हाजिर भयो। अब के कारवाही गर्छ त्यस्ताले? हो, त्यसैले गर्दाखेरि तपाईँको यो समस्या छ यहाँ।
होइन, यो बुटीको बारेमा फेरि अलिकति कुरा गरौँ नि, यो बुटीको बारेमा।
बुटीको बारेमा कुरा गरौँ न। यो त चाहिँ तपाईँको यो बुटीले तपाईँको धेरै प्रकारका रोगहरूलाई नियन्त्रण गर्न सक्छ भनिहालेँ।
त्यो त तपाईँले भनिहाल्नुभयो। त तपाईँले एउटालाई ठिक पार्नु भएको छ अहिलेसम्म हावामा भन्ने, कसैलाई ठिक पार्नु भएको छ?
कसलाई होइन, भाइरल फिभर भएका त हजारौँलाई ठिक पारे नि।
यहाँ कुरा कोरोनाको छ अनि तपाईँ भाइरल फिभर ठिक, ज्वरो रुवा
कोरोनाको त कोही बिरामी हामी कहाँ काठमाडौँमै छैन त कहाँबाट हामीले ठिक पार्ने?
काठमाडौँमै छैन, मतलब नेपालमा त छ नि।
नेपालमा भएर के गर्नु भने नेपालमा भएको ठाउँको बिरामीहरूको कोही मान्छे आधिकारिक रूपमा कोही नेपाल सरकार, कोही स्वास्थ्य मन्त्रालय कोही आउनु पर्यो नि। उनीहरूले ल यो
तपाईँ भानुभक्त ढकाललाई फोन गरेर भन्नुहोस् न त, मसँग यस्तो छ भनेर।
भानुभक्त ढकालले तपाईँको फोन उठाउँछ, उहाँ पत्रकारहरू उहीँ कुराकानी बुझ्न जाँदाखेरि त मेरा पाहुना आएका छन् भनेर भित्र भ्रष्टाचारीहरूसँग बसेर चाहिँ कमिसनको कुरा गरिराखेका हुन्छ। उसले मेरो फोन सुन्छ, उसलाई उपचार गर्नु छ र उसलाई त चाहिँ कहाँबाट हुन्छ, तपाईँको व्यापार गर्नु छ र लुट्नु छ नि।
तपाईँ भनेपछि तपाईँ हाम्रो फोन अहिले भानुभक्त ढकालले उठाउँदैनन्।
कोही पनि कसैले पनि उठाउँदैन, एमालेका कोही मन्त्रीले उठाउँदैन। एमाले पक्षका जुन कम्युनिस्ट पार्टीभित्र अहिले एमाले पक्षका त्यसमा नि केपी ओली गुटका छन् नि, ती त लुट्न लागेका छन्, चिथर्न लागेका छन्।
उसो भए यो कोरोनाको यो जुन यो त्रास छ नि अहिले, अथवा कोरोनाको बारेमा त अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै भनिसकेको कुरा छ, यसमा फेरि के फन्डा छ? तपाईँको दृष्टिकोण फरक छ जस्तो लाग्यो मलाई अफेयर कुरा गर्दाखेरि।
होइन, तपाईँको डाक्टर विश्वरूप राय चौधरी जस्ता मान्छेहरूले यो चाहिँ तपाईँको प्रश्न उठाएका छन्। डाक्टर चाहिँ नि तपाईँ रसिद ए बुटार भन्ने डाक्टर, अमेरिकन डाक्टरले पनि प्रश्न उठाउनु भएको छ, यो 5Gबाट आएको हो भन्नुभएको छ उहाँले।
के हो 5G?
5G भनेको जस्तो 4G भन्छ नि यहाँ अहिले नेटको नेटवर्किङबाट यो चाहिँ आएको भनेर उहाँले चाहिँ त्यो नेटवर्किङको चाहिँ कुनै केही त्यहाँ गडबडीबाट यो सम्पूर्ण भएको छ भन्ने कुरा उठाएको छ।
यो त नेटवर्किङको।
र अहिले चाहिँ तपाईँको आज मात्रै लन्डनमा एउटा चाहिँ प्रोग्राम सिज भएको छ युट्युबबाट। त्यो चाहिँ नि तपाईँको डेभिड इग्ने भन्ने, डाक्टर डेभिड इग्ने भन्नेले कन्सपिरेसी थ्योरीको एक्सपर्ट हुनुहुन्छ उहाँ। उहाँले कसरी बिल गेटले कन्सपिरेसी गर्छ, कसरी चाहिँ नि वर्ल्ड हेल्थ अर्गनाइजेसन गठन भयो, कसरी अहिले आतङ्क सिर्जना गरेर यहाँ लुट मचाउने खेल भइराखेको छ भनेर यस्ता यस्ता कुराहरू आइरहेका छन्। त्यसबारे जनतालाई जानकारी दिने, जनतालाई सुसूचित गर्ने काम चाहिँ कुनै पनि मिडियाले गरेको छैन। र जति पनि चाहिँ तपाईँको कर्पोरेट मिडिया छ नि, उसले त यस्ता कुराको बारेमा तपाईँको तैँचुप मैचुप लेख्दै लेख्दैनन्, भन्दै भन्दैनन्।
लेख्दै लेख्दै
यो कुनै इतर विचार सुन्न कोही तयारै छैन। जनताको बिचल्ली भइराखेको छ।
विश्वमा यति धेरै मान्छे मरे, अझ तपाईँ भन्नुहुन्छ नेपालमा कोही रोगी नै छैन कोरोनाको, 8-9 जना भेटेको तथ्याङ्कै आइसक्यो त।
होइन, 8-9 जना भेटेको तथ्याङ्क भनेको पनि त्यो तपाईँको पहिलो कुरा त त्यो जुन परीक्षण प्रविधि छ नि, त्यो प्रविधिमाथि नै विश्वरूप राय चौधरीले चाहिँ शङ्का उत्पन्न गरेका छन्। उनले त्यो जुन प्रकारको चाहिँ प्रविधि छ नि जसले परीक्षण गरिन्छ त्यसमाथि उनले शङ्का उत्पन्न गरेका छन्। र त्यसले चाहिँ कोरोना भाइरसको ठ्याक्कै चाहिँ त्यसले पहिचान गर्दैन, त्यसको सङ्केत मात्रै गर्छ भनेर चाहिँ उनले त्यो दाबी गरेका छन्।
उसो भए यो भेटिएका 9 जना सब भाइरल फिभरका बिरामी हुन्।
ती भाइरल फिभरका बिरामीहरू हुन सक्छन्, कोरोनाका बिरामी हुन पनि सक्छन्, नहुन पनि सक्छन्। यसको कुरा कोही ठोकेर भन्न सक्ने त्यस्तो कुनै आधिकारिक एउटा चाहिँ नि संस्थाले यो हो यो है भनेर स्थापित गर्न सक्ने कहीँ त्यस्तो ऊ छैन। मान्छेहरू सबै जो हामीले चाहिँ कोरोनाले मऱ्यो भनेर भन्छौँ, विश्वरूप राय चौधरी के भन्छ भन्दाखेरि साधारण फ्लू लागेका मान्छेलाई एन्टिपाइरेटिक दबाई दिन्छन् अनि उनीहरूको चाहिँ इम्युनिटी खतम भएर मर्छन् भनेर भनिराखेको छ। र यसरी त
भनेपछि वर्ल्ड लेभलमा त्यही भएको छ त, इटलीमा पनि त्यही भयो त।
प्रायः त्यो भएको छ भनेर उसको त्यही भयो भन्ने आरोप छ। इटलीमा त अझ के पनि भइराखेको छ, भ्याक्सिनको कुरा आयो, भ्याक्सिनमाथि एउटा चाहिँ आयोग बन्यो, त्यो आयोगले त के पत्ता लगायो भने भ्याक्सिन ठगियो भन्ने पत्ता लगायो।
यो भ्याक्सिन नै गलत थियो।
भ्याक्सिनको सिद्धान्त नै गलत हो, यसबाट कुनै निको पनि हुँदैन।
यो त्यस्तो प्रकारको कुनै रोग पनि छैन भन्ने खालको आयोगले आफ्नो रिपोर्ट दिएको छ अहिले भर्खरै इटलीमा। मैले सामाजिक सञ्जालमा पढेँ। र यो के छ भन्दाखेरि यसमा धेरै कुराहरूभित्र अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, यसको बारेमा एउटा चाहिँ नि जिम्मेदार र जनमुखी सरकार चाहियो। यसको लागि र साहसपूर्ण तरिकाले अगाडि बढ्न सक्ने सरकार चाहियो। यहाँ त चाहिँ तपाईँको अहिले एउटा इन्टरनेसनल माइक्रो म्यानेजमेन्ट यस्तो छ कि अब रुसमा पानी पऱ्यो भने यहाँ छाता ओढ्ने भन्थ्यो नि पहिले पहिले, त्यस्तै चाहिँ इन्डियामा दिल्लीमा केही भयो यहाँ छाता ओढिहाल्ने, दिल्लीमा पानी परिरहेछ यहाँ छाता ओढ्ने, होइन?
इन्डियामा छ त। तपाईँले भन्न खोज्नु भएको चाहिँ यो कोरोना चाहिँ अ काइन्ड अफ वार हो, थ्रेट वार हो।
यो सोसियल सोसाइटीलाई थ्रेट दिए भनेर ती ठुला ठुला डक्टरहरूले यो शङ्का व्यक्त गरेका छन्।
भनेपछि यो लकडाउनको आवश्यकता छैन, यो खोलिदिए हुन्छ होइन अब?
यो अब यसको बारेमा चाहिँ तपाईँको केही म त भन्न सक्ने एक्सपर्ट पनि होइन, म त एउटा
यत्रो धेरै कुरा गर्नु अब फेरि एक्सपर्ट होइन भन्नुहुन्छ, दोहोरो कुरा भएन हजुर।
होइन, म यो विषयको बारेमा म त्यस्तो आधिकारिक एक्सपर्ट होइन, तर एक्सपर्टका विचारहरूको मैले अध्ययन गरेको छु। त्यस आधारमा म के भन्न सक्छु भने वर्ल्ड हेल्थ अर्गनाइजेसनले हामीलाई जुन प्रकारले चाहिँ तपाईँको नेपाल चाहिँ भयानक खतरामा छ भनेर चाहिँ होहल्ला गरे नि, हो त्यो चाहिँ बेइमानी हो, नेपालमाथि बेइमानी गर्यो विश्व स्वास्थ्य सङ्गठनले।
कस्तो बेमानी हो? कसरी कसरी?
के अरे विश्व स्वास्थ्य सङ्गठनले जुन सुरुमै भने नि नेपालमा 2-2.5 महिना अगाडि नै नेपाल उच्च जोखिममा छ भने नि, तर उसले भनेपछि त कहीँनिर त जोखिम त देखिएन, कुनै रोगै देखिएन।
के?
अहिले बल्ल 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 आएर यो हप्ता सुदूरपश्चिमाञ्चलमा उता अरबबाट आएका केही मान्छेहरूको सम्पर्कमा गएकाहरूमा त्यो पोजिटिभ देखियो भन्ने कुरा आइराखेको छ। तर कोरोना नै हो भनेर कसैले पनि दाबी गरेर आएको देखिँदैन।
समग्रमा हामी कोरोना आतङ्कभित्र छौँ, जुन चाहिँ सिर्जित छ, जुन चाहिँ हो।
आतङ्क त छ, आतङ्क सृजित हो, आतङ्क सृजित।
तपाईँको इन्टरभ्यू चाहिँ डिलिट गराउनुमा प्रधानमन्त्री कार्यालयको हात छ,
अब अरूले कसले भनेर गर्छ र त्यो चाहिँ तपाईँको उनीहरूकै पार्टीको
अनि प्रधानमन्त्री यहाँको कार्यालयको मान्छेले भनेको कुरा युट्युबले सुन्छ?
युट्युबले किन, युट्युबलाई त जसले त्यहाँ युट्युब डाउनलोड गरे उसले रिक्वेस्ट गरे भने युट्युबले हटाउँदैन।
डाउनलोड होइन अपलोड गरेको।
अपलोड गर्नेले जुन अपलोड गरे नि कसले, सगरमाथाले गर्यो।
सगरमाथा टेलिभिजन।
सगरमाथाको त्यहाँ कोही होला हनुमान त्यहाँभित्र त, जसले जीवराज के अरे त्यो छ नि उसलाई पनि हटाए नि त्यहाँ, कैयौँ त्यहाँ परिवर्तन गरे। तिनीहरूले चाहिँ तपाईँको सगरमाथाभित्र कोही त्यस्तो होला त्यहाँभित्र हनुमान, बालुवाटारको हनुमान, त्यो हनुमानले यो षड्यन्त्र गरेको भन्ने मलाई लाग्छ। र बिचरा नयाँ पत्रकार उसले आफ्नो उत्साहमा आफूले चाहिँ आफ्नो कुरा राख्यो, त्यो त बवन्डर मचियो। मैले त्यहाँ सगरमाथामा बोलिसकेपछि बवन्डर मचियो, हजारौँ लाखौँ मान्छेहरूले हेर्न थालेपछि यिनीहरू होपलेस भइहाले। ए यहाँ त आन्दोलन आगो उठ्यो भनेपछि अनि बालुवाटारमा कता कता पोल्यो, अनि उनीहरूले त्यहाँ दबाब दिए। उनीहरूकै पार्टीको सांसदको टेलिभिजन अब उनलाई नै भने कि महेन्द्रजीलाई नै भने कि, अथवा महेन्द्रजी त अब त्यो बिचरा व्यावसायिक सोझो मान्छे पनि हुन्, उनले त अब चाहिँ तलका पत्रकारहरूले त्यति हस्तक्षेप गर्छन् भन्ने मलाई लाग्दैन। त्यहाँभित्र कोही हनुमान होला, त्यसले चाहिँ त्यहाँ खेल्यो। र यो युट्युबले मेरो हटाउनु पर्ने कारण छैन, युट्युबलाई यिनीहरूले हटाउन लगाए। र यहाँ त जे पनि गर्छ नि, असगर अली जस्तो बसिया छ उसले, तपाईँ देख्नु भएन त्यो प्रधानमन्त्रीको टेक्निकल एउटा एडभाइजर भन्ने छ नि, उसले त अस्ति अस्ति पनि त कैयौँ चिजहरू हटाइदियो नि, अरूका समाचारहरू हटाए।
ए को असगर अली?